पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त।
होइन, म तपाईँको म्याम,
मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
म एउटा अनुरोध गरौँ,
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन,
एकदम एकदम म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा। पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत बाबुलजीलाई म सल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ, प्लिज म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
यस्तो राम्रो प्रोडक्ट निकालिरहनु भएको छ तपाईँहरूले होइन, पब्लिसिटीको लागि जुन तपाईँहरूले योभन्दा अगाडि गर्नुभएको जुन कर्तुतै भन्छु है म चाहिँ, कर्तुत जुन छ होइन, अलिकति तपाईँहरू आफै पनि टिममा चाहिँ एकदम राम्रो छ कि मान्छेहरूलाई त। तपाईँलाई चाहिँ के लाग्यो योभन्दा अगाडि पैसाको कुरा निकालियो भने चाहिँ दर्शकहरूले फिल्म हेर्नुहुन्छ, अलिकति फन्डा मचायो भने चाहिँ फिल्म हेर्नुहुन्छ भन्ने भ्रम थियो पहिला एकचोटि टिममा, त्यो सुन्न मन लाग्यो मलाई एकचोटि।
म आज पैसाको कुरा गर्न आएको होइन।
गीत पैसाकै बारेमा छ,
पैसाको तपाईँले गीत पैसाको छ, यहाँ तपाईँ ऊ विल्सनले पैसा समातेको छ, यहाँ माग्ने राजाको चेयरमा पैसा छ, त्यसपछि यहाँ यता यी माग्ने राजाको शरीरमा पैसा छ, यत्र तत्र सर्वत्र पैसै पैसा छ। तपाईँ पनि पैसाको लागि हिँड्नुहुन्छ, म पनि पैसाको लागि हिँड्छु। पैसाको कुरा गर्ने होइन, क्रिएसनको कुरा गर्ने हो। तपाईँ अब आज फेरि तपाईँ उचाल्दै हुनुहुन्छ पैसाको कुरा, तपाईँ गलत कि म गलत? पैसाको कुरा नगरौँ प्लिज।
यसलाई उचालेको भन्दैन, मैले प्रश्न गरेको भन्छु यसलाई त।
होइन, म तपाईँको म्याम,
मैले उचालेको भन्दैन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु कि तपाईँले यति राम्रो प्रोडक्ट निकालिरहनु भएको छ, मैले तपाईँको तारिफ पनि गरिरहेको छु, यति राम्रो गीत छ यो होइन, तपाईँले लिएर आउनु भएको छ।
म एउटा अनुरोध गरौँ,
योभन्दा अगाडि चाहिँ तपाईँलाई त किनभने हामीले त प्रश्न गर्ने अधिकार छ नि त, तपाईँहरू टिममा मिलेर बस्नु भएको छैन, एउटाले एउटा प्रोग्राममा गएर एउटा कुरा गर्ने, अर्कोले अर्को प्रोग्राममा गएर एउटा कुरा गर्ने, अनि प्रोग्राम यसरी राम्रो निकाल्नुहुन्छ भने तपाईँहरू टिममा काम गर्नु हुँदैन, फिल्मलाई कसरी सफल बनाउनुहुन्छ?
एकदम एकदम
त्यही मात्र मेरो प्रश्न हो।
होइन, यस्तो छ म्याम, तपाईँले भने जस्तै धेरै ठाउँमा गएर धेरै कुरा भयो होला। हाम्रो टिम यही हो, हामी टिम बिच केही पनि विवाद छैन। हामी आज पैसाको कुरा गर्न चाहँदैनौँ प्लिज। मेरो अनुरोध, म हात जोडेर भन्छु, तपाईँलाई नमन गर्छु, ढोक गर्छु तपाईँको खुट्टामा, पैसाको कुरा गर्न चाहँदैनौँ हामी। हामी पैसाको फन्डा निकालेर हामीले निकाले पनि थिएनौँ। आज सोमबार हो, पशुपतिनाथ भगवान्लाई कसम खाएर भन्छु, कुनै पनि दिन हामीले पैसाको कुरा निकालेका छैन। तपाईँहरूले सोध्नुभयो, त्यसको एन्सर दिउँ, गल्ती भएछ माफ पाऊँ। सबैको आशीर्वाद लिएर भदौ 6 गतेको प्रतीक्षामा छौँ। हामीलाई डिबेट गर्नु छैन, वाद विवाद गर्नु छैन, कसैसँग केही पनि भन्नु छैन। हामी सृजनामा विश्वास गर्छौँ। ऋषि लामिछानेले 9वटा सिनेमा बनायो, लगभग लगभग सबै सिनेमा चलेको सिनेमा छन्। टेलिभिजनमा 500वटा भन्दा बढी काम गरेका छु, सबै चलेका छन्। मैले कहिले पनि विवाद आजको दिनसम्म गरेका थिएन। कहाँबाट विवाद आयो, कसरी विवाद आयो मान्नुहुन्छ? यो विवादले गर्दा मलाई सुत्न पनि गाह्रो भयो। म विवाद चाहने मान्छे होइन, प्लिज मलाई यो विवाद कसैले पनि नसोधिदिनुहोस्। आज पैसा सिर्जनाको कुरा गर्नु, यति राम्रो गीत बाबुलजीलाई म सल्युट गर्छु, बाबुलजीले यति राम्रो गीत बनाउनु भएको छ। मैले हिजो एकजना आदरणीय निर्देशक दाई आउनुभएको थियो, बाबुलले यस्तो बवाल गीत बनाएछ भन्दै हुनुहुन्थ्यो। उहाँ त्यो लेभलको मान्छेको, उहाँलाई सम्मान गरौँ। माग्ने बुढाले त्यो हल्का रमाइलो भनेर जिस्केर मात्रै गर्छ भन्ने लाग्छ होला, माग्ने बुढाले यस्तो पनि काम गर्न सक्छ, यस्तो बवाल फरक पनि देखिन सक्छ, त्यसमा चर्चा गरौँ, सिनेमाको कन्टेन्टको कुरा गरौँ, विषयवस्तुको कुरा गरौँ प्लिज। म सबैको खुट्टामा चरण स्पर्श गर्छु, पैसाको कुरा नगरिदिनुहोस् प्लिज।
ओके, पैसा भन्दा पनि नि पारिश्रमिकको कुरा नगरौँ होइन,
पैसा पारिश्रमिक नगरौँ, पारिश्रमिकको पनि कुरा पारिश्रमिक भनेको पैसा हो भने त अनुप
पारिश्रमिकको कुरा नगरौँ। सुन्नु न, म आउँदैछु, मेरो प्रश्नमा आउँदैछु। पारिश्रमिकको चाहिँ कुरा नगरौँ। अघि गीतमा नि जहाँबाट पनि पैसा निक्लेको थियो कि, आज तपाईँहरूको पकेटबाट कति कति पैसा निक्लिन्छ हेरौँ न एकचोटि।
मेरो हाम्रो अगाडि साम्पेजीले भन्नुभयो पैसैको कथा हो हाम्रो, होइन? पकेटमा त छैन होला हौ, मेरो पकेटमा त छैन, अरू
कति निक्लिन्छ क्या? नरेशजीबाट जाउँ न यता साइडमा।
ल एकपटक नरेशजीलाई
आइडिया सही नै लाग्यो।
Very good.
गर्नु है, खोज्नु है।
निस्क्यो निस्क्यो निस्क्यो।
कति हजार निस्क्यो दाइ?
सबभन्दा ठुलो कुरा त कार्ड निस्क्यो मेरो बाआमाको फोटो भएको।
आजको पारिश्रमिक।
आजको पारिश्रमिक कति हो त दाइको?
आजको पारिश्रमिक आउन बाँकी नै छ, आएपछि भन्छु।
दाइ गर्नु कति छ?
यहाँ चाहिँ धेरै रहेनछ, त्यही 37-38 सय थियो होला।
कति रहेछ दाइ तपाईँकोमा?
हजुर, मेरोमा त्यही 3700 जति रहेछ।
कति रहेछ? ओके, बाबुकोमा छैन रे।
म त स्टुडेन्ट हो, मसँग छैन।
विराटनगरदेखि आएको पैसा अलिक बढी नै छ।
बाबुजी
म त रामहरि गुरुको गाडीमा आएको, पैसै बोकेको छैन।
म यो खल्तीमा पनि छैन, यो खल्तीमा पनि छैन। म त भुइँ मान्छे हो, म जमिनको मान्छे हो, पैसा छैन मसँग।
गलाको सिक्री
मसँग अहिले खल्तीमा एक रुपियाँ पनि छैन, नगद छैन, नगद त्यो होला, त्यो भयो होला।
एकाउन्टमा होला, एकाउन्टमा।
40, 460, 460। अनि वर्षाको त केही छैन।
झन्डै एकचोटि निक्ल्यो।
मुनालजीको तपाईँ एउटा कुरा हामीले धेरै पटक प्रोग्राम गऱ्यौँ। अनुप कहाँ छ? अहिले भर्खर त्यहीँ थियो, अनुप कहाँ गयो? ए हाम्रो अब मैले अहिले भन्न मिल्छ कि मिल्दैन थाहा छैन, मेरो अत्यन्तै नजिकको भाइ यो माग्ने राजा भन्ने सबैभन्दा पहिला दिएको छ अनुपले है। अनुप भन्न मिल्छ कि मिल्दैन थाहा छैन, उसले कहाँबाट हो थाहा छैन। दाइ यो माग्ने राजा तपाईँको फिल्मको कथा जब उसले मैले अलिअलि सुन्यो, उसले म भन्छु सुन्यो, सुनिसकेपछि म मैदेवी बुइगलमा बसिरहेको थिएँ। दाइ कहाँ भने मैदेवी भने आयो, तपाईँको फिल्मको नाम के नामै खोजिरहेको छौ हामीले, यो नाम छ नगद नारायण अथवा के के भन्ने दुई चारवटा कुरा भइरहेको थियो। तपाईँको फिल्मको नाम माग्ने राजा राख्नुहोस् भनेर भन्यो। भनिसकेपछि मैले तुरुन्तै उहाँलाई फोन गरेँ, भाइ फिल्मको नाम माग्ने राजा बबाल हुन्छ यार भने उहाँले हुन्छ दाइ हुन्छ भन्नुभयो। अनि मुनालजीलाई फोन गरेको, मुना अरे दामी हुन्छ यार भन्नुभयो। त्यसरी नाम राखेको गुरु हो। के भन्छ नाम राख्नेलाई?
पण्डित।
पण्डित। पण्डित। माग्ने राजा भदौ 6 गते, माग्ने राजा भदौ 6 गते, माग्ने राजा भदौ 6 गते।
Thank you.
तस्बिरले बोल्ने हो, हामीले बोल्ने होइन। हामी जहिले पनि कन्टेन्टमा विश्वास गर्ने मान्छे हो। हामी त्यो अनावश्यक कुरामा विश्वास गर्दैनौँ, अनावश्यक हल्लामा विश्वास गर्दैनौँ। एउटै कुरा थाहा छ, माग्ने राजा भदौ 6 गते। तपाईँहरू सबैको आशीर्वाद चाहियो। तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। माग्ने राजा भदौ 6 गते।
माग्ने राजा भदौ 6 गते, मनोरञ्जनको प्याकेज माग्ने राजा भदौ 6 गते। अब बाबुलको यो गीतले नै एउटा धमाका ल्याइहाल्यो। अब यता म बिचमा आएँ, माग्ने राजा पनि हुनुहुन्छ, यता महारानी पनि हुनुहुन्छ। माग्ने रानी भन्न त सुहाउँदो रहेछ, माग्ने राजा नै सुहाउँदो रहेछ। ओके, कि नयाँ टाइटल वर्षा त्यति राम्रो लागेन, महारानी नै ठिक छ। वर्षालाई महारानी भनेकै सुहाउँछ, माग्ने रानी भनेको नसुहाउने रहेछ। ओके, अबका लागि सबैभन्दा पहिला वर्षाका कुरा सुनौँ, त्यसपछि केदारका कुरा सुन्छौँ।
नमस्कार सबैजनालाई, एकदमै धेरै धन्यवाद आइदिनु भएको छ। माग्ने राजाको यो दोस्रो गीत म सुरुचोटि हेर्दाखेरि नै एकदमै उत्साहित थिएँ। यो गीत चाहिँ कहिले हजुरहरूलाई देखाउन पाउँछु, सबैलाई देखाउन पाइन्छ होला भनेर। एकदमै रमाइलो गीत छ, हजुरहरूले पनि हेर्नु भइसकेको छ। अझै अब कन्टेन्टहरू, ट्रेलरहरू अरू पनि आउन बाँकी नै छ। पक्कै पनि सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा छ। र माग्ने राजा भदौ 6, माग्ने राजा भदौ 6, माग्ने राजा भदौ 6, यति नै हो। Thank you.
माग्ने राजा भदौ 6। अब चाहिँ साँच्चीकै म माग्ने राजै बाटोमा आइपुगेको छु। अबका लागि माग्ने राजा केदार घिमिरे।
धन्यवाद छ। माग्ने राजा भदौ 6 गते। म अहिले अलि ढिला आएँ, त्यसको लागि म सबैसँग क्षमा चाहन्छु। म अलिकति एउटा सुटिङमा थिएँ, त्यहाँ फ्याट्ट छोडेर हिँडिहाल्न मिलेन। जेरी अन टपको सुटिङ भइरहेछ। धेरै भन्नुपर्ने कुरा केही छैन। यति राम्रो गीत हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद छ तपाईँलाई, सानो बाबुलाई, सबैलाई, यसमा सङ्गीतकार पनि आउनु भएन होइन, के सङ्गीतकार होइन को कोरियोग्राफर पनि आउनु भएन, उहाँलाई पनि धन्यवाद सबैजनालाई। विशेष गरी निर्माताज्यू मुनाल दाई हुनुहुन्छ यहाँ, उहाँले देख्नुभएको सपना भनौँ न सुरुमा यस्तो एउटा फिल्म बनाउने भन्ने, त्यसपछि लेख्ने हाम्रो हुनुहुन्छ सामी पेसर निर्देशकज्यू हुनुहुन्छ, उहाँहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू सबै मिडियाकर्मी साथीहरूले हाम्रो प्रचार जनजनमा पुर्याइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। धेरैलाई थाहा छ माग्ने राजा भन्ने फिल्म आउँदैछ भदौ 6 गते भन्ने, त्यसको श्रेय चाहिँ तपाईँहरू सबैलाई, सम्पूर्ण मिडियाकर्मीहरूलाई धन्यवाद भनेर भन्न चाहन्छु। धेरै कुरा त भन्न छैन, यति नै। माग्ने राजा भदौ 6 गते। धन्यवाद।